नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर नन्दा जय जय राधे गोविन्द जय जय राधे गोविन्द। राधे गोविन्द जय जय राधे गोविन्द। नटवर नागर नन्दा जय जय राधे गोविन्द, नटवर नागर नन्दा जय जय। बोलो राधा कृष्ण भगवान को। चतुर्मास यज्ञको देवहंस समारंभां निम्ब भास्कर मध्यमां अस्मताचार्य पर्यन्तां वन्दे गुरु परम्परां। भगवान राधा सर्वेश्वरको दिव्य छविलाई हृदयङ्गम गर्दै राधा कृष्ण शिव पाञ्चायन मन्दिरका अधिष्ठात्री देवतालाई नमन। चतुर्मास यज्ञको गणेशको भूमिका निभाउँदै गर्नुहुने आदरणीय गुरुदेव श्री बाबुराम घिमिरे गुरुदेव, हाम्रो बीचमा वयोवृद्ध गुरुदेव हुनुहुन्छ आचार्य गुरु, गुरुहरूलाई नमन गर्दै समस्त भक्तिमती माता भावमय पिता सबैलाई राधे राधे। नारद पुराणको प्रसङ्गबाट हामी हिजो छुट्टी गर्यौँ, किनभने हिजोको त्यो दिव्य रथयात्रा, एसियाकै ठुलो रथयात्रा अथवा विश्वकै ठुलो भनौँ, अरू ठाउँ त रथयात्रै हुँदैन हैन। तर अब यो कम्पिटिसन प्रतिस्पर्धाको जमाना आयो। अब त्यही इटरीमा, त्यतै विराट चोकमा, दुबीमा, लेटाङमा, जातेमा, चतारामा, अब ठाउँ ठाउँमै रथयात्रा भएर उताका उतै उताका उतै उताका उतै। तर पनि विराटनगरमा भिड कम थिएन, प्रशस्त भिडका साथ अत्यन्तै उत्साहका साथ पूर्ण ब्रह्म परमात्मा जगदीश्वर भगवान श्रीकृष्णलाई रथारोहण गराइयो। यो उत्सवमा हामी पनि कहीँ न कहीँ सक्नेले गयौँ, नसक्नेले टिभीमा हेऱ्यौँ होइन। बडा आनन्दताका साथ रथयात्रा महोत्सव हामीले मनायौँ। पूर्व प्रसङ्गमा हामी श्रवण गरिरहेका थियौँ यज्ञमाली सुमाली आदिका ब्राह्मणहरू जो पतित भएर पनि कसरी उनीहरूको मुक्ति भयो भन्ने कुरा हामीले हिजोका प्रसङ्गमा अथवा पूर्व प्रसङ्गमा श्रवण गर्यौँ। सनकजी महाराज भन्नुहुन्छ, भूय शृणुष्व विप्रेन्द्र महात्म्यं कमलापते कस्य नो जायते प्रीति श्रोतुम हरिकथामृतम। हे नारद, अब म तिमीलाई भगवान कृष्ण कमलापतिको महात्म्य सुनाउँछु। जो को चाहिँ त्यस्तो व्यक्ति होला जो भगवानको महात्मा सुन्न चाहँदैन होला, महत्व सुन्न चाहँदैन होला? किनभने एक एव हरेर नाम सर्व पाप प्रणाशनम, एउटै मात्रै त्यस्तो भगवानको नाम छ जो सबै पापलाई नाश गर्न सक्छ हैन। जति नै पाप गरे पनि भगवानको नाम जप्यो भने के हुन्छ? सबै पाप समाप्त हुन्छ है। राधे राधे भन्यो भने पाप जति गइहाल्छ। कति राम्रो। आगोमा जानेर हात हाल्नु चाहे अन्जानमा हात हाल्नुहोस्, आगाले त पोल्छ पोल्छ। त्यस्तै भगवानको नाम श्रद्धाले भक्तिले लिनुहोस् वा करकापले लिनुहोस्, त्यसले के गर्छ? पापलाई डढाउँछ डढाउँछ।
के पनि गर्ने पाइने रहेछ।
पाप गर्न छुट चाहिँ दिएको होइन नि फेरि।
अज्ञानले र अज्ञानले गरेको मात्रै गर्नुहुन्छ, जानी जानी गर्नुहुन्न।
ल, त्यसैले ज्ञानपूर्वक पाप गए राधे राधे भन्दा पाप उडिहाल्ने रहेछ, पाप गरौँ राधे राधे भनिदेऊ न त भनेर चाहिँ पाइएन। तर जान अन्जानमा गरेका सबै पापहरू राधे राधेको नामले जान्छन्, भगवानको नामले जान्छन्। त्यसैले यहाँ भन्नुहुन्छ श्रकृद्धान नवेदियस्तु विष्णु पापहरां नृणां सपचं च विजानीयात् कदाचित नालपेचतम। जसले भगवानलाई ढोग्दैन, जो भगवानको शरण पर्दैन, भगवानलाई मान्दैन, त्यो सदैव अपवित्र हो। त्यो अपवित्र हो। जसको घरमा भगवानको पूजा हुँदैन, शङ्ख घण्ट बज्दैन, यसो सेवा पूजा हुँदैन, कहिल्यै पनि त्यहाँ स्तोत्र पाठ अथवा कुनै पनि पूजा धूप धुवार बाती हुँदैन भने त्यो चाहिँ श्मशानम विज्ञेय, त्यो श्मशान घाट समान हो।
श्मशानतुल्यानि गृहन्तानि वेदशास्त्रपरिवर्जितानि
हो, यहाँ पनि त्यही कुरा छ। हरि पूजा विहीनम तु यस्य वेश्म द्विजोत्तम श्मशान सदृशम तद्वि कदाचिन नपिनो विशेत। त्यो घरमा गएर नबस्नु जहाँ भगवानको पूजा हुँदैन, जहाँ भगवानलाई मानिँदैन, त्यो घरमा नजानु अरे।
भगवन्तः कहाँ पवित्र हुँदैन।
त गइयो भने श्मशान घाटमा गएर आएपछि के गर्नुपर्छ? नुहाउनु पर्यो। त्यति अपवित्र हो। त्यही भएर भगवानको हरेक घरमा पूजा हुनु जरुरी छ। एउटा हामी के छ भने नियम र निष्ठामा बसेनौँ भने हैन, हामी परतन्त्र भयौँ, के अरे हामी चाहिँ कुनै पनि एउटा नियममा बाँधिनौँ, धर्मतन्त्रमा बाँधिनौँ, स्वतन्त्र भयौँ भने चङ्गा जस्तै होइन्छ। आकाशमा उड्दै गरेको चङ्गा धागो चुट्टा भने के हुन्छ? झर्छ लडेर कहाँ गएर फोहोरमा पर्ने हो थाहा छैन। त्यस्तै हामी पनि एउटा धर्मरूपी डोरीमा चाहिँ बाँधिराख्नुपर्छ, अनि स्वतन्त्र आकाशमा उड्न पाइन्छ। धर्मरूपी डोरीले बाँधिएन भने फेरि गयो कता गोलखाडी हुने हो थाहा छैन। त्यसैले यो वा को वापि विप्रेन्द्र विप्रवेश परायण। हामी तल्लो जाति र माथिल्लो जाति भन्छौँ, तर जसले भगवानको नाम लिँदैन त्यो सबैभन्दा अपवित्र हो अरे। तर जसले भगवानको नाम लिन्छ, भगवानको मन्त्रको जाप गर्छ, भगवानको नित्य सेवा गर्छ, सपजोपी गरियान, त्यो त सबभन्दा उत्तम हो, त्यो त स्तुत्य हो, पूज्य हो, माननीय हो। तर जसले भगवानको नाम लिँदैन त्यो उच्च कुलमा जन्मिए पनि त्यो अपवित्र हो। त्यसैले भगवानको नाम नै हाम्रो शरीरलाई पवित्र गर्नेवाला हो। भगवानको नाम नै हाम्रो कुललाई, हाम्रो शरीरलाई, हाम्रो पूर्ण जीवनलाई पवित्र गर्ने एक मात्र उपाय हो भगवानको नाम। ये विष्णु निरता सन्ति लोकानुग्रह तत्परा धर्म कार्यरता शाश्वत विष्णु रूपास्तु ते मताः। सनकजी त भन्नुहुन्छ, जो भगवानको नित्य सेवा गर्छन् र अर्काको हितको लागि पनि काम गर्छन्, आफ्नो स्वार्थको लागि मात्रै होइन, समाजको लागि, अरू मान्छेको, अरू प्राणीहरूको पनि हितको लागि जसले काम गर्छ र धर्म कार्यरता सदैव धर्म कार्यमा रत रहन्छन् भने ती वास्तवमा मान्छे होइनन्, ती त साक्षात् भगवान विष्णु नै हुन्। ल, जो भगवानका प्रपन्न छन्, भगवानको अनन्य भक्त छन्, त्यस्ता व्यक्तिहरू साक्षात् भगवान नै हुन्। कोटि जन्मार्जितै, किन त भगवान हुन्? 1 करोड अथवा करोडौं जन्म तपाईले मान्छेको जीवन बिताउनु भयो है, त करोडौं जन्म बिताएपछि पुण्य विष्णु भक्ति प्रजायते। त्यो करोडौं जन्मको पुण्य जब एकत्रित हुन्छ अनि मात्रै भगवानको चरण कमलमा भक्ति लाग्छ, नभए भक्ति उसरठे कसरी लाग्नु होइन? अब मेरो पक्षमा बोलिदिनु भयो वा भनेर तपाईँले कसैलाई श्रद्धा गर्नुभयो, मेरो जागिर लगाइदिनु भयो भनेर कसैलाई श्रद्धा गर्नुभयो, कसैलाई चाहिँ ए मेरो जीवनको अभिन्न अङ्ग हो उहाँ भनेर पूजा गर्नुभयो। कसैलाई तपाईँले जन्माउनु भयो र यो मेरो त मुटुको टुक्रा हो, मेरो त सन्तान हो भनेर चाहिँ त्यसलाई माया गर्नुभयो। तर भगवानलाई माया गर्ने आधार के त? ज्ञान त भएन हामीलाई कि भगवानकै कारणले यो धरतीमा आएको भन्ने ज्ञान भएन। हाम्रो ज्ञान के हो भन्दा आमा बुवाले जन्माएको भन्ने हो नि। तर हामीलाई यो ज्ञान भएन भगवानको कारणले मैले मान्छेको जीवन पाएँ, भगवानको कारणले यो पृथ्वी पाएँ, यो ज्ञान त भएन। त्यही भएर भगवानप्रति श्रद्धा जाग्दैन। महात्मा ज्ञान अभावात, महात्मा ज्ञान अभावात विस्मृत्य। महात्मा ज्ञान यदि भगवानको महत्वको ज्ञान हामीलाई छैन भने त्यहाँप्रति भक्ति जाग्दैन, श्रद्धा जाग्दैन। के भनेर माया गर्नु प्रभुलाई? त्यसैले सत्सङ्गको आवश्यकता पर्यो। हो, सताम सङ्गो हि भेषजम हो गोविन्द भगवानको। त्यसैले हो विष्णु भक्ति विहीनाना ये चाण्डाल परिकीर्तिता। ल, भगवानको भक्ति छैन भने त त्यो व्यक्ति त त्यत्तिकै गइगयो नि, जानवर जस्तो भयो। अब भगवानको भक्ति छैन र मान्छेमा र जानवरमा भिन्नता त त्यही त हो। कोही कोही त जानवरमा पनि भक्ति हुन्छ है, जानवरमा पनि भगवानको भक्ति हुन्छ। बाफ रे बाफ। एउटा मैले तपाईँहरूलाई कुकुरको कथा सुनाएँ वृन्दावनको, होइन? श्रीधाम वृन्दावनमा एउटा कुकुरको कथा तपाईँहरूलाई मैले पुरपुराएर सुनाएको थिएँ। त्यो कुकुरलाई कति भक्ति आएको लो हेर्नु, याद छ कि छैन? हो त त्यस्तो भक्ति हुन्छ एउटा चाहिँ प्राणीमा पनि। हामी 84 कोष यात्रा जाँदाखेरि सँगसँगै हामी सँगसँगै मन्दिर घुम्ने र हामी सँगसँगै नाच्थ्यो भजनमा, हामी सँगसँगै यमुनामा कुण्डहरूमा नुहाउने, त्यस्तो पवित्र आत्मा। र कसैको जुठो नखाने, फेरि चामल नखाने, भात नखाने, त्यो पनि भगवान्लाई भोग लगाएर दिएको रोटी छ भने खाने, नभए भोकै बस्ने, त्यस्तो प्राणी हामीले दर्शन गऱ्यौँ। र मैले यो कथा धेरैचोटि भनी पनि सकेँ। अन्तिममा उसले पुरा 84 कोष घुमेर दाउकुण्डमा स्नान गरी प्राण त्यागेको कुरा पनि बताए। हो, हामीसँगै हिँड्यो 350 मान्छे। हजुर, त्यो कुण्डमा नुहाइसकेर बाहिर निक्लेपछि प्राण छोड्यो भन्ने कुरा समाचार सुनियो। त्यसैले कोही कस्तो रूपमा, कोही कस्तो रूपमा, कोही चराको रूपमा आउँछन्, कोही नागको रूपमा आउँछन्, होइन? रङ्गेलीमा एउटा बाख्रो कथा सुन्ने बाख्रो, होइन? जहाँ कथा हुन्छ त्यो चाहिँ बोको चाहिँ त्यहाँ पुगिहाल्ने कथा सुन्न, 7 दिनसम्म त्यहीँ बस्ने, मजाले कथा सुन्ने, उनीहरूले दिएको खाने, मान्छे जसरी नै बसेर सुनिराख्ने आनन्द। फेरि अर्कोतिर कथा हुन्छ त्यहीँ जाने, जहाँ कथा हुन्छ त्यहाँ जाने, नभए जङ्गलमा एकान्तमा बसिरहने, त्यस्तो पनि। त सज्जन, यस्तो यस्तो अचम्मका कुराहरू छन्। हुन त कुनै कुनै प्राणीमा त भगवानले कृपा गर्नुहुन्छ कि मानव इतर प्राणीमा कुनै कुनैमा भक्ति जाग्ला, तर वास्तवमा हेर्ने हो भने त्यो त सदीमा कुनै एउटा दुईटामा त्यस्तो प्राणीमा भक्ति होला, तर मान्छे भन्ने यो चाहिँ भक्ति गर्नैको लागि यो शरीर पाएको हो क्या। मान्छेको शरीर चाहिँ भगवानको भक्ति गर्नैको लागि हामीले पाएको। त्यही भएर जुन शरीर चाहिँ जेको लागि पाएको हो त्यो काममा प्रयोग गरिएन भने, होइन, गरिएन भने त त्यो त फेरि कोही येन केन उपायेन हरि भक्ति हि भेषजम, भगवानको भक्ति नै गर्नु पर्दछ। त भगवानको भक्ति गर्ने र भगवानको दिव्य शालग्रामको पनि सेवा गर्ने, नभए चरणामृत कहाँ पाइन्छ?
शालग्रामको सेवा नगरी चरणामृत पाइँदैन।
शालिग्रामको
त्यसैले यहाँ भन्नुहुन्छ भगवानको भक्ति गरेर चरणामृत खानु अरे।
हाम्रै कलियुगका मानिसका निमित्तले उहाँले शालिग्राम
हो, हरिपादोदकम यस्तो कणमात्रम पिबेदपि सस्नात सर्वतीर्थेषु विष्णु प्रियतरो भवे।
अहिले प्रत्यक्ष भेट्नु त प्रत्यक्ष भेट्नु कहाँ हुन्छ त?
गुरुदेवले नि भन्दै हुनुहुन्छ, हामी कलियुगका मान्छेलाई मुक्ति गर्नको लागि भगवानले शालग्रामको रूप धारण गर्नुभएको हो।
हाम्रै लागि
र यहाँ भन्नुहुन्छ एक कण, एक थोपो, आधी थोपोको पनि आधी थोपो एक कण जति मात्रै शालग्रामको जल यानि कि त्यो चरणामृत यदि पियो भने के हुन्छ अरे त भन्दाखेरि संसारका सबै तीर्थमा गएर स्नान गरेको फल तत्क्षण मिल्छ। बोल्न पडेगा राधे राधे। लो, अर्को के हुन्छ?
शालिग्राम
अकाल मृत्यु समानम, अकाल मर्न दिँदैन भगवानको चरणामृतले। सर्व व्याधि विनाशनम, यो पुनरपि जननम पुनरपि मरणम रूपी एउटा रोग लागेको छ मान्छेलाई, जन्मिनु र मर्नु, जन्मिनु र मर्नु, यो रोग हुन दिँदैन। अनि सर्व दुःखोपशमनम हरिपादोदकम स्मृतम, सबै दुःखको नाश गर्नेवाला एकमात्र औषधि हो भगवानको चरणामृत। अब तपाईँ शालग्रामको सेवा गर्नुहुन्न भने एउटा कुनै बट्टामा, बोतलमा राम्रो सफा केही उसमा चाहिँ शालग्रामको जल राख्ने, अनि बिहान नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर पूजा कोठा जाने, पहिले त्यो अलिकति खाइहाल्ने, एकचोटि खाएपछि 24 घन्टा काम गर्छ। त्यसैले हुन त 7 दिनसम्म भनेको छ, चरणामृत खाएको 7 दिनसम्म कोही मान्छे मर्छ भने त्यसको अपगति हुँदैन भनेको छ 7 दिनभित्र। तर जसले चाहिँ डेली पिउँछ अनि त्यसको त कहिले अपगति हुने भएन नि त। त्यही भएर जहिले हामीले पान गर्ने गर्नुपर्दछ चरणामृत। र सेवा गर्नेको त कुरा के गरौँ, सेवा भनेको त त्यो सबैभन्दा ठुला कुरा हो। र सेवामा जसको मनभाव गएको छ, नित्य भगवानको सेवा गर्नुहुन्छ। सेवा गर्दाखेरि भगवानलाई एउटा ताम्र पात्रमा षटकोण बनाएर भगवानलाई त्यहाँ राख्ने, तुलसीको पत्ता राख्ने, अनि शालग्राम भगवानलाई त्यहाँ राख्ने, अनि शङ्ख जलले यसरी घन्टी बजाउँदै अनि जल चढाउनु पर्छ सेवा गर्दा। अब हाम्रो वेद पाठीहरूले त सहस्र शिरेखा पुरुका सहस्राक्ष भन्दै वेद मन्त्र पढ्दै गर्ने, पुरुषोक्त पढेर। अब वेद पढ्नु भएको छैन भने के भन्ने? भगवानको नाम जप्ने, राधे कृष्ण राधे कृष्ण भन्ने, ओम नमो भगवते वासुदेवाय। अब के मन्त्र आफूलाई आउनेछ हो, त्यही मन्त्र जप्दै यसरी शङ्ख जलले स्नान गराउनु पर्छ हो। यसरी स्नान गराएर भगवानलाई अनि राम्रो सुक्खा कपडामा निकाल्ने, मजाले पुस्ने, पुसेर अनि चिल्लो लगाइदिने, शुद्ध गाईको घिउ, अनि चिल्लो लगाइदिएर त्यहाँपछि भगवानलाई फेरि तुलसी नै राखेर तुलसी माथि भगवानलाई राख्नुपर्छ। तुलसी र शालग्रामलाई अलग गर्न हुँदैन, त्यसरी राख्नुपर्छ। सिंहासनमा, दिव्य सिंहासनमा भगवानलाई राखेर टक्क तिलक चन्दन लगाइदिएर सजाएर अनि अर्चना गर्नुपर्छ। मञ्जरी लिनु देब्रे हातमा, अनि दाहिने हातले के भन्नु? ओम केशवाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम श्रीधराय नमः, ओम वामनाय नमः, हैन, ओम उपेन्द्राय नमः। यसरी भगवानका नामहरूले पूजा गर्नु। त तपाईँको श्रीमानले पूजा गर्नुहुन्छ शालग्राम, तपाईँले गर्नु भएको छैन भने भगवानको त्यहाँ चरण त राखेको छ नि त, जहाँ पनि मन्दिरमा चरण राख्नुपर्छ, या भगवानका साना पाइला राख्नुपर्छ, या भगवानको खराउ राख्नुपर्छ, साना साना बजारमा जति पाइन्छन् त्यसको प्रतिष्ठा गरेर राख्नुपर्छ। अनि पूजा त्यहीँ गर्नुपर्छ पाउमा, भगवानको चरणमा।
अनि त्यही चरणमा यसरी अर्चना गर्ने। सबैले भयो नि त, सबैले अर्चना गर्ने बिहान बिहानै। अब यो नाम आएन भने लेखेर राख्ने, अब पढ्न आएन भने सुनेर याद गर्ने, त्यति पनि भएन भने जुन नाम याद छ त्यही नामले चढाइराख्नु भगवान, हैन? प्रभु तिम्रा हजार नाम मैले के भनेर गाउँ, होइन? भगवानका त हजारौं नाम छन्, जुनै नामले पनि भगवानलाई चढाउन पाइयो। नारायणं परमधाम ज्योतिषाम ज्योतिरुत्तमं ये प्रपन्ना महात्मानस तेषां मुक्तिरि शाश्वती। नारायण नै परमधाम हो, नारायण नै सर्वगति हो र नारायण जगदीश्वर भगवान विष्णु नै यो संसारको कर्तुम अकर्तुम र अन्यथा कर्तुम सर्वशक्तिमान हुनुहुन्छ र उनैलाई प्रभु विष्णु यानि कि जगदीश्वर कृष्ण भनिन्छ। त्यसैले त्यस्ता भगवान श्याम सुन्दरको पूजा अर्चना गर्नाले महापातक कोटि कोटि पातकहरू छन् भने ती पनि नाश भएर जान्छन्। त्यसो भए त्यस्तो कसैको अपराध नाश भएको, पाप नाश भएको कुनै कथा छ? सनकजीले भन्नुहुन्छ, अत्र उदाहरन्ति इतिहासम पुरातनम। यो पुरानो एउटा इतिहास हो, एउटा कथा हो र त्यो कथा म तिमीलाई निवेदन गर्छु, सुन। एउटा आसित पुरा कृतयुगे गुलिको नाम लुप्तक, एउटा सत्ययुगको कुरा हो। एउटा व्याधा थिए जसको नाम थियो गुलिक, र ती व्याधा बडा लालची थिए, दुर्व्यसनी थिए, दुराग्रही थिए, कुकर्मरत थिए, अधर्मकर्ता थिए। त्यसैले उनले के के गरे त भन्दा अनेक प्रकारको नराम्रो कर्म गरे। देवस्य हरणे नित्यम, मन्दिरमा यसो गेट खुला छ भने यताउता हेर्ने, लु कोही छैन भनो, सट्ट भित्र पस चोरी गयो। ल मन्दिरको कहिले पैसै चोर्ने, कहिले जलहरी चोर्ने, कहिले के चोर्ने, पुरा चोर्नमा पुक्त भएको। अनि कहिले उद्यन्तु सर्वता विप्र किनासा च मधीश्वर तेन पापेन नानी कृतानि चस्मान्ति च, अनेक प्रकारका नराम्रा कर्महरू गर्ने, अनेक प्रकारको चोरी डकैती मात्रै होइन, अनि नारी गमनहरू पनि गर्ने र अन्य धेरै धेरै नराम्रा कर्महरू जो कुल धर्मबाट हामीलाई परिष्कृत गरेको छ त्यस्ता नराम्रा कामहरू गर्ने। न शक्यते तेषां वक्तुम संख्या वत्स कोटि शतैरपि, त्यसले यति पाप गर्यो, यति पाप गर्यो कि अहिले यहाँ बसेर त्यस पापको व्याख्या गरेको गरे गरेको गरे गर्ने हो भने 100 वर्ष अनि सकिँदैन अरे, त्यति पाप गर्यो। स कदाचित महापापो जन्तु नाम मन्त कोपमः, के अरे त्यो जङ्गली जानवर मार्दै मार्दै, जङ्गली जानवर मार्दै मार्दै एकचोटि त्यो जङ्गलमा पसेछ। अब त्यो जङ्गली जानवर कहाँ भाग्यो अनि त्यसलाई खोज्दै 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 भित्र पसेको, गएर चाहिँ अर्कै गाउँ पुगेछ, अर्कै नगर पुगेछ जङ्गल पार गरेर। र त्यो नगर चाहिँ सौवीर राज्ञो नगरम, सौवीर राजको नगरी रहेछ। त्यहाँ जनताहरू पनि धनी धनी, मान्छे नि धनी धनी है। अब सबै धनी भए त मन्दिर पनि धनी हुन्छन्, तिनी मान्छेले दान दिएर मन्दिर धनी हुने त हो नि। मन्दिर पनि धनी पुगेछन् एउटा भगवान कृष्णको मन्दिरमा। गएर हेर्छन् त छादितम हेम कलशै दिष्ट व्याधमुदम ययो, यत्रो सुनको कलश राखेको रहेछ। ल सुनको कलश भगवानको छेउमा छ, टलक्क टल्केको, अनि यत्रो सुनको छाता भगवानलाई ओढाएको छ। महादेवका त्रिनेत्र बले जत्तिकै बल्यो। बाफ्रे यति राम्रो ठाउँमा आए, जय हो जय हो भन्दै ऊ पनि गएछ मन्दिरतिर। सबै मान्छे कोही भजन कीर्तन गर्दैछन्, कोही के गर्दैछन्, ऊ पनि भक्त बनेर गयो। मनमा लड्डु फुटिरहेछ, आहा आज त निकै राम्रो ठाउँमा आएँ। हराम्य च सुवर्णानि बहुनीति विनिश्चितम। अब म यो सुन कसरी लैजाउँ? अरू त्यहाँ भक्तहरू आएका छन्, कति राम्रो भगवानको श्री विग्रह भन्छन्, हेरेर रुन्छन्, आँखाभरि आँसु पार्छन्, प्रभु तपाईँ आज कति राम्रो देखिनु भएको। तर यो चोर मजाले मन्द मन्द हाँस्छ, आहा आज त म ठुलै ठाउँमा हात मार्ने भएँ, अब मौका चाहिँ कसरी पाऊँ? उसले भगवानको दर्शन गर्दैन, अब अघि यस्तै हुन्छन्, कोही पुगेको छ तर नि भगवानको दर्शन छैन, खालि त कलश र छातातिर गएको छ मन, कतिखेर हात पारौँ भनेर। एकानिकम दयालुच्चम निष्प्रियम ध्यान लोलुपः। अब यताउता मान्छे त अब आए, दर्शन गरे, गए आफ्नो आफ्नो ठाउँमा। एउटा पुजारी त त्यही घन्टी बजाएर बस्दा रहेछन्। लो हुँदा हुँदै अब किताब पढेर पो बस्न थालेछन्। चोर बसेको चोर्नलाई अब सबै जान्छन् होला भने त किताब पढेर बस्न थालेछन् पुजारीजी त। अब उसको मनमा के आयो, यो पुजारी नै मेरो बाधक हो, यो नहुनु भने त म चोरेर हिँडिहाल्थेँ, यसलाई त कहीँ जानु पनि पर्दो रहेछ, यहीँ बसिरहँदो रहेछ। अब यो यहीँ बसिरहँदा मेरो त काम बनेन। त्यही भएर यी पुजारीलाई, त्यो पनि कस्ता पुजारी रहेछन् भने तिनको नाम रहेछ उत्तङ्ग मुनि, उत्तङ्ग नामका मुनिजी रहेछन्। अब यिनलाई मार्न पर्यो, यिनलाई मारेपछि मेरो बाटो क्लियर हुन्छ, त्यहाँबाट लिएर जान्छु भनेर दौडेर गएछन्। ऋषिको जगट त्यो हुन्छ नि जटा, जटालाई च्याप पक्रेर बङ्गै लडाए अनि छातीमा टेके व्याधाले, छातीमा टेकेर सट्टै तलवार निकाले मार्नको लागि। हेर्नुहोस् त, पादे नाक्रम्य तद्वक्षो, गोडाले छाती टेके, जटा सङ्गृह पाणिना, हातले जटा पक्रे, हन्तुम कृतमतिम व्याध मुक्तङ्ग प्रेक्ष चाब्रवीत। अब उत्तङ्ग मुनिले भन्न लाग्नुभयो, भो भो साधु वृथा माम तम हनिष्यसि निरागसम। हे साधु, अब साधुको दृष्टिमा त संसार साधु नै त हो नि होइन? चोरको दृष्टिमा सबै चोर भयो भने साधुको दृष्टिमा त संसारै साधु। त्यसैले त भनिन्छ यथा दृष्टि तथा सृष्टि। तपाईँको दृष्टि जस्तो छ सृष्टि त्यस्तै देखिन्छ। आज उत्तङ्ग ऋषिले भन्न लाग्नुभयो, भो भो साधु, अरे साधु, अरे महाराज, म निरागसम, मेरो अपराध के छ? तपाईँ मलाई मार्दै हुनुहुन्छ, मलाई लु ठिक छ, मलाई मार्नुहोस्, केही छैन, एक दिन त मर्ने नै हो, मरेर जाने नै शरीर हो। तपाईँले मार्नु भएन भने कालले त मलाई मार्छ, जसरी नै मर्नु नै छ। तर एउटा कुरा बताउनुहोस्, मलाई मार्नुको प्रयोजन के हो? मेरो अपराध के हो? विरोधिस्यपि मूर्खेषु, मेरो विचारमा त यदि कोही दुश्मन छ र त्यसमा राम्रा गुण छन् भने त्यो मूर्खै भए पनि, मूर्खै व्यक्तिले पनि दुश्मनका पनि राम्रा गुण छन् भने त्यो गुणिक दुश्मनलाई मार्दैन। भने म त एउटा साधु, भगवानको सेवा गरेर बस्ने, निरअपराध, न कसैको म कसैलाई कुभलो चिताउँछु, त्यस्तो मान्छेलाई मारेर तिमीले के पाउँछौ? सुजनो नयाति वैरम। वास्तवमा तिमीलाई पनि थाहा होला यो संसारमा कति दुष्ट व्यक्ति घुमिरहेछन्। कोही राजा बनेर घुमे होलान्, कोही सेना बनेर घुमे होलान्, कोही पुलिस बनेर घुमे होलान्, कोही कर्मचारी बनेर घुमे होलान्, कोही चाहिँ गाउँका गुन्डाहरू बनेर घुमेका होलान्, कोही कस्तो कसो बनेर घुमेका होलान्। तिमीलाई पनि थाहा छ नराम्रा व्यक्ति कहाँ कहाँ छन्, कस्तो कस्तो रूपमा तिनीहरूले नराम्रोसँग मान्छेलाई सताइरहेका छन्। तर त्यस्ता व्यक्तिलाई मार्न छोडेर म जस्तो एउटा साधुलाई मारेर तिमीलाई के पाइन्छ भन त? अहो विधिम शुभलवान बान्धवते बहुधा जनान। सायद यो त विधि नै होला, यो प्रभुको खेल नै होला, जो म जस्तो निरअपराधीलाई मार्ने र अपराधीलाई चाहिँ खोला दिने, छुट दिने? सायद यो विधिकै खेल होला, म के जानु। तर एउटा कुरा मलाई बताऊ, परद्रव्यापहरेण कलत्रम पोषितम त्वया, तिमीले मलाई मारेर तिमी कुन कार्य गर्न खोज्दैछौ त्यो त मलाई थाहा छैन। सायद मलाई मारेर यहाँ चोरी गर्न खोज्दैछौ होला, तिम्रो आशयबाट त म त्यही बुझ्छु। ठिक छ, मलाई मारेर तिमीले चोरी गर्यौ, तर चोरी गरेर जुन पाप आर्जन गर्यौ त्यो तिम्रो छोराछोरीलाई जान्छ त? तिमीले चोरी गरेर पाप आर्जन गर्यौ अनि त्यो चोरी गरेको पैसाले लगेर छोराछोरीलाई खुवायौ, श्रीमतीलाई खुवायौ, आफ्ना बन्धुजनलाई चाहिँ तिमीले मोटा बनायौ, तर तिमी मरेर गइसकेपछि त्यो पाप त अरूलाई बाँडिने होइन, त्यो पाप त तिमीसँगै आउँछ। अवश्यमेव भोक्तव्यम कृत कर्म शुभाशुभम, तिमीले नराम्रो काम गरेको फल कुफल त्यो त तिमीले मात्रै भोग्नुपर्छ नि, थाहा छ? अहिले तिमी मम माता मम पिता मम भार्या ममात्मज ममे दिति च जन्तुनाम ममता बाधते वृथा, तिमी मेरो आमा मेरो बाबा मेरो छोरो मेरो छोरी मेरो नाति मेरो नातिना मेरो श्रीमान मेरो श्रीमती भन्दै तिमी हेरिरहेका छौ, कुदिरहेका छौ, तर तिमी जाँदा कोही पनि साथमा जाँदैन। जब तिमी मर्छौ तिमी पनि एक्लै मर्छौ। गच्छन्तं परलोकं च नरं तु ह्यनुतिष्ठति। मेरो बुवा मर्नुभयो, मलाई मेरो लागि आज लुटपाट गरेर भए पनि पैसा कमाएर मलाई दिनुहुन्थ्यो भन्दैन छोराले, भन्दैन छोरीले, भन्दैन तिम्रो श्रीमान श्रीमतीले। भने के को लागि तिमी मरिहत्ते गरेको हौ? धर्म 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 जितेर द्रव्यैर पोषिता ये नरा। एउटा कुरा याद गर, जुन दिनसम्म तिमीसँग पैसा छ नि त्यो दिनसम्म तिम्रा साथीभाइ पनि छन्, तिम्रा इष्टमित्र नि छन्, तिम्रो घरका बन्धु बान्धव सबैले तिमीलाई पुरा मान मनितो गर्छन्। जुन दिन तिमीले पैसा खर्च गर्न छोड्यौ, जुन दिन तिमीले पैसा कमाउन छोड्यौ, त्यो दिन तिम्रै परिवारले तिमीलाई गलत त्याउन सक्छ है। याद गर, जसको लागि तिमीले आफ्नो धर्म बेचिरहेका छौ, आज त्यही परिवारले तिमीलाई त्यो घरमा राख्दैन, त्यही परिवारले तिमीलाई घरमा अपमान गर्छ। जब तिमी बुढो हुन्छौ, काम गर्न सक्दैनौ, त्यसैले तिम्रो अपमान गर्न थाल्छ। अनि तिमी के को लागि मरिहत्ते गर्छौ? त्यसैले वृथा व्याकुला लोका धनादीनम सजार्दनेहे कामम संक्षणयामाति नारायणम पुण्यकर्मणा। वास्तवमा मान्छे जन्मेको पुण्य गर्नको लागि, धर्म गर्नको लागि, तर वृथा धन आर्जनको लागि आफ्नो जीवन बिताइदिन्छ। जे हुनु छ त्यो कुनै हालतले टर्दैन। जसले यो धरतीमा जन्म दियो त्यसले पाल्न पनि जान्दछ, त्यसले जसले आमाको गर्भमा रक्षा गर्यो के त्यसले यो धरतीमा रक्षा गर्न सक्दैन होला र? त्यसैले यति दुर्लभ मानवको जीवन पाएर तिमी मान्छे मार्दै हिँड्छौ, चोरी गर्दै हिँड्छौ। ओहो, अहो दुःखम मनुष्याणाम ममता कुलचेतसाम। हे मनुष्य हो, यो दुःखको कारण तिमी वास्तवमा ममत्वमा भोलिएछौ, आफ्नो परिवारको मायामा तिमी रुमलिएछौ, तर त्यो पारिवारिक माया एक दिन छुडेर जान्छ है। त्यो भगवानको विष्णु मन्दिरमा सत्सङ्ग त प्राप्ति गरो गुलिकले, हैन? त्यो ब्याजले जब सत्सङ्ग प्राप्ति गर्यो, हत्त नपत्त झडङ्गै छोडिदियो, जिउ जिरिङ्ग भएर आयो, होइन मैले यो के गरेँ, हँ म कस्तो पापी रहेछु, बाप रे बाप। बाबाजी मैले गरेको पाप मेरा छोराछोरीलाई बाँडिँदैन? कहाँ बाँडिन्छ? तिमीले गरेको पाप तिमीले नै भोग्नुपर्छ, किनभने तिम्रो जन्म अलग कारण भयो, तिम्रो छोराछोरीको जन्म अलग कारणले भयो। त्यो त तिम्रो माध्यम बने छोराछोरी र तिम्रो छोराछोरी बनेर आए, तर ऊ त आफ्नो कर्मफल भोग्न जन्मेको हो नि त छोराछोरी त। तिमी पनि आफ्नो कर्मफल भोग्न जन्मेको हो। यदि कर्मफल भोग्न जन्मेको हो भने तिमीले नराम्रो काम गर्दा छोराछोरीले किन भोग्छन्? त्यो त भोग्नै सक्दैन। अहो पापमधिर नित्यम महापापमुपाचरम। मैले त पाप त्यसो भए असङ्ख्य गरेँ प्रभु, पापको कुनै सङ्ख्या छैन, मैले कति गरेँ गरेँ। अब सायद मैले पूर्व जन्ममा राम्रो काम गरेका थिएँ होला, आज मान्छेको जीवन त पाएँ, तर महाराज अब यति पाप गरेँ कि म त्यो कल्पना पनि गर्न सक्दिनँ। मन परिवर्तन कसरी भयो त भन्दाखेरि यहाँ भन्नुहुन्छ, सत्सङ्गस्य प्रभावेण हरि सन्निधि मात्रतः गत पापो लुब्धकश्च यनोतापादिमब्रवीत्। भगवानको सन्निकटताले, भगवानको मन्दिरमा आइदिनाले, त्यही भएर हाम्रा छोराछोरी, हाम्रा पनि कुनै सन्तानहरू मन्दिरमा आउन् भन्ने कल्पना गर्नुपर्छ। मन्दिरमा पुग्नाले मात्रै पनि उसको पाप नाश भयो। अर्को मन्दिरमा पुगेर एउटा महापुरुषको स्पर्श भयो, भले छातीमा टेको तर स्पर्श त भयो महापुरुषको। र अर्को महापुरुषबाट सत्सङ्ग प्राप्ति गर्यो। त्यही भएर उसका गतकल्मिषहरू सबै पापहरू नाश हुँदै गए र उसको मनमा अनि ग्लानि उत्पन्न हुँदै गयो र भन्न लाग्यो कि म कसरी मुक्त हौँ, म कसरी मुक्त हौँ, हे प्रभु, हे विप्र देवता, हे गुरुदेव। उसले गुरुको सम्बोधन गर्यो। जीवनमा एकचोटि मात्र मेरो गुरु तपाईँ हुनुभयो भनेर कसैले मनबाट मात्रै स्वीकार गर्यो भने पनि त्यसको मुक्ति हुन्छ भनेको छ। जसले गुरु नै गर्नुभयो त्यसको त कुरै छोडिदियो। यसरी बिना गुरु भवनिधि तरैन कोही, गुरु बिना यो सागर तर्न सकिँदैन। र यहाँ उसले के भन्यो अन्तिममा कि प्रभु, हे गुरु, हे गुरुदेव, अब मेरो मुक्ति कसरी होला? लौ न नि, हजुरले भने अनुसार त मैले कति पाप गरे गरे, यो पापबाट म कसरी उन्मुक्त होला हे प्रभु भनेर ती टाउको ठोक्न थालेको, तिनीहरू मूर्छित भयो एकछिनमा, राधे राधे। अब भटक भटक हुँदै गरेकोलाई त केही त गर्दैन पर्यो। उत्तङ्ग मुनिसँग त्यो चरणामृत रहेछ भगवानको, त्यो चरणामृत छर्किदिनु भएछ। उत्तङ्ग मुनि शार्दूल गुरुस्तम मम सुव्रता। हे मुनि शार्दूल, तपाईँ गुरु हो भनेपछि त अब गुरुको कर्तव्य त निभाइदिनु पर्यो नि। विष्णु पाददके दके नैव मवसिञ्चन महामती, भगवानको चरणामृत छर्किदिनु भयो। हरि पादोदक स्पर्शाद लुब्धको गत कल्मष। त्यो भगवानको चरणामृत छर्किएपछि त्यो चरणामृतको प्रभावले उसका सबै पापहरू नाश भए। त्यही भएर अन्तिम जब प्याक प्याक पर्दै गरे बेला मुखमा तुलसी र भगवानको त्यो चरणामृत कसैले खुवाइदियो भने मुक्ति हुन्थ्यो भनेर खुवाउँछन् नि छोराछोरी। कोही जान आँटेको छ भने त्यसलाई मुखमा लगाइदिन्छ। त आज त्यही कुरो भयो। आज विमान आयो गटङ टङ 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 चाहिँ म त गोलोक धामबाट लो भगवानका विष्णु पार्षदहरू आए र आज गुलिक नामको व्याधलाई त्यो विमानमा लिएर जान लागे। दिव्य रूप धारण गरेर आज ती व्याधले उत्तङ्ग ऋषिको प्रार्थना गरे। त्वयाहं तारितो विप्र पादा पापा दस्मात् शरीरता तस्मान्नामस्तोस्मि ते विद्वान मनकृतं तक्षमस्व च। प्रभु, तपाईले आज चरणामृतको छिटा गरेर मलाई पवित्र गरिदिनु भयो। हे गुरुदेव, तपाईले मलाई आज यस दिव्य उपदेश दिएर मेरा सबै पापको प्रायश्चित गर्ने मौका दिनुभयो र चरणामृतले गर्दा मेरो मुक्ति भयो। हे गुरुदेव, आज मलाई मबाट तपाईप्रति कुनै पनि अपराध भएको छ भने क्षमा गरिदिनु है। बाबु, तिमी त शिष्य बनिसक्यौ, अब अपराध त हुँदै भएन, छोडिदेऊ। अज्ञानमा गरेको अपराधलाई अपराध मानिँदैन। अब जानेर तिमीले कुनै त्यस्तो नराम्रो काम गरेकै होइन, त्यही भएर तिमी अब राम्रोसँग मुक्त भएर जाऊ।
त सज्जन, यहाँ बताउनुहुन्छ अप्सरो गण संकीर्ण प्रभेदे हरिमन्दिरम। आज अप्सराहरूले संसेवित हुँदै भगवानको त्यो दिव्य गोलोकमा गए भनेर भनिन्छ। सज्जन, आज यहाँ सनकजी महाराजसँग नारदजीले प्रश्न गर्नुभयो के त्यहाँपछि उत्तङ्ग ऋषि बडा आश्चर्य हुनुभयो नि त। एउटा व्याध, एउटा पापी, एउटा मार्न आएको व्यक्ति जो चाहिँ विमानमा चढेर भगवत धाम गयो, त्योदेखि आज उत्तङ्ग ऋषि आश्चर्य भएर एउटा दिव्य दिव्य स्तोत्र गान गर्नुभयो र त्यो स्तोत्रद्वारा आज उत्तङ्ग ऋषिको पनि मुक्ति भयो भन्ने कुरा बताएपछि आज नारद ऋषि अत्यन्तै विस्मित हुनुभयो। प्रभु, उत्तङ्ग ऋषिले त्यो गाएको स्तोत्र के थियो जसले व्याधलाई पनि मुक्ति गर्यो र उत्तङ्ग ऋषिको पनि मुक्ति भयो, त्यो स्तोत्र कस्तो थियो भन्दाखेरि आज भन्नुहुन्छ स्तोत्रको अर्थ त म बताउँथेँ तर 2 बजेर 10 मिनट गइसक्यो, त्यसैले आज होइन, अब भोलिको प्रसङ्गमा गोविन्द भगवानको। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम। बोलो राधा कृष्ण भगवान को, पतित पवन भगवान नाम संकीर्तन को। अथारार्तिक्यम। ओम श्रीत कमला मुख।